भेट होला, फेरि बात होला, फेरि बढ्ला दोस्ती यारी, फेरि बढ्ला घनिष्ठता, फेरि उचाइमा पुग्ला सम्बन्ध। सायद फेरि त्यही समय त समाउन नसकिएला हो, त्यही जिन्दगी त रमाउन नसकिएला। हुर्कन नपाएका साथहरू त्यो माटोमा पक्कै फुल्ने छैनन्। दरिला सम्झना समयको दमनमा पर्नेछ र मुर्झने छन् यादहरू हरेक पात्रको मगजबाट। जसरी यो फाँट फैलिएको छ त्यसरी नै फैलिने छन् त साथहरू। जसरी फुल फुलेका छन् त्यसरी नै फुल्ने छन् त यादहरू। हिजोको हुने नहुने सम्झेर आजको हनुमान बनोस्, रहर कहर त छैन कसैलाई। कहिलेकाहीँ त्यही ठाउँको चोकमा चहर्न पुग्छ मन, त्यही गल्लीको गमलाका स्पर्शहरू मेरो इन्द्रियलाई भुरुङ्ग बनाइदिन्छन्। ए, त्यहाँ त मेरो आधा वर्षे जिन्दगी छुटेको छ है। मसँग छुटेदेखि कोसँग बस्न थाल्यो होला, के पो गर्दै होला, अलि ठुलो भयो कि उत्रै होला, मलाई भेट्यो भने चिन्छ कि चिन्दैन होला, चिन्यो भने के भन्छ होला। तर मलाई थाहा छ, यस्ता भावावेशले कविता बन्छ, यथार्थ बन्दैन। त्यो जिन्दगी त्यसरी गुमाइसकेँ कि अब कहिल्यै फिर्ता पाउने छैन। पाएँ भने त्यही माटो पाउँला, त्यही गन्ध त भाँचेर नपाइएला। तस्बिर आफै काफी छ, हेर को राम्रो भनेर। हामी चाहिँ बोथ are in Tilganga है, हामी चाहिँ हुन्छ।
तिलगङ्गामा यस्तै यस्तै तस्बिरहरू तपाईँ गर्नेछौँ।
तिलगङ्गाको।
अहिले चाहिँ हाम्रो यो भैरवाटोमा हामी सन्तुष्ट हुन अनुरोध गर्न चाहन्छौँ। तिलगङ्गामा हाम्रो एउटा मोडल पनि हुनुहुन्छ, मिस्टर अनिल, हाम्रो अन्नदाता।
अनि यी दुईटै
अन्नदाता।
यो सेतो लाउने भरतपुर जाने अरे, यो कालो लाउने चाहिँ विराटनगर जाने अरे। भोलिपछि के कसलाई देखाउने होला, हामी आफै हेर्ने हो होइन। धेरै मोहन यसरी हेर भन्ने हो भोलिपछि। फ्युचर मोहनलाई हो यो।
फ्युचर मोहन, जब मोहन अप्टोमेट्रिस्ट भएर कुनै कुनै काम रहेनछ भन्दा।
धेरै लामो भयो, 4 मिनट भयो। अब हामीले
4 मिनटको भए चाहिँ हाम्रो सर्ट मुभी नै भइसकेको रहेछ। अब मोहनले आफ्नो प्रस्तुति।
यता हिँडिरहेका छन् हाम्रो, हाँस्दैन त, साहिल धमला। धमला चाहिँ बताइदिनुहोस्, आज के गर्नुभयो तपाईँहरूले ल्याबमा?
केही भएन, हाम्रो त्यही जिम्सा स्टेनिङको प्र्याक्टिकल भयो, म्याक्रोफेज हेऱ्यौँ, म्याक्रोफेज मोनोसाइट्स हेऱ्यो, इओसिनोफिल्स हेऱ्यो, बेजोफिल्स, न्युट्रोफिल्स हेऱ्यो।
भनेपछि तपाईँले बेजोफिल्स हेर्नुभयो, बताइदिनुहोस् के देख्नुभयो बेजोफिलमा, जनता जान्न चाहन्छन्।
बेजोफिल्स हेरिएन, बेजोफिल्स, न्युट्रोफिल्स र इओसिनोफिल्स चाहिँ हेऱ्यो।
भनेपछि न्युट्रोफिल्स र इओसिनोफिल्स मजाले हेर्नुभयो छर्लङ्ग।
छर्लङ्ग। माइक्रोस्कोपमा।
बल्ल दुईवटा ग्रुपको सकिसकेको छ, अब एउटा अर्को ग्रुप, त्यसपछि बल्ल हाम्रो पालो आउँदैछ ल्याबमा। ठिकै छ।
मिस्टर दुधवाले, घरको नाम मिस्टर दुधवाले।
खोइ
फालेर के
हो।
टिमिङ्ग लिएर आयो। अब यहाँ मुखभरि शब्द आउँछ यो क्यामेरा लिएर आएपछि।
आशिषको सुनौलो शब्द जाओस्। सिसन बानिया पछिको तिमी त हो भन्नु ल।
कपाल काटिसक्यो, नत्र सिसन बानिया बचेको त मै थिएँ। कपाल काटिसक्यो,
कपाल काटेको जस्तो त लाग्दैन दर्शकवृन्द।
कपाल काटिसक्यो। मिस नेपाललाई उडाउनेले उडाइसक्यो। हाम्रो मिस नेपाल जन्मिनै छ होला, गाह्रो छ।
निखर तिम्रै माथको लालटिनको उज्यालो।
मधुरो लालटिनको उज्यालो।
हामीले पनि जबरजस्ती गीत गाउनेलाई टुँडी खेलमा राखेर उडेर घुमाएर एक एक किक हान्न मन छ, नाकको डाँडी भाँचिदियो।
यो गीत सुन तिमीलाई मनपर्छ, गीत सुन उज्जवल सागरको गीत।
आफैलाई हाँसो लाग्छ। लेख्नुभयो, बताइदिनुहोस् तपाईँको फेभरेट कविता कुन हो, आज जनता जान्न चाहन्छन्,
के देख्छौ तिमी? अनि के हेर्छौ तिमी? म देखाउन चाहन्नु या तिमी हेर्न चाहन्नु?
हामी त हेर्न चाहन्छौँ, तपाईँ बताइदिनुहोस् खुलस्त रूपमा आज छर्लङ्ग।
छर्लङ्ग। ओके, बिर्सेको होइन, बिर्सने बहानामा झनै सम्झेको हो। अल्झेछ, छुटाउनु खोजेँ उसो कसिएको हो, त्यसपछि बिर्सिएको यार।
पाण्डेजी, तपाईँ जेल जानुभएको छ?
जेल होइन, म कविता सोचिरहेको छु अहिले।
तपाईँ जेल जानुभएको छ कि छैन बताइदिनुहोस् खुलस्त।
छैन हेर, गइदिनुहोस्, गइदिनुहोस्।
त्यसो भए गइदिनुहोस्।
किन जानुपर्ने भन्नुहोस् त मलाई चाहिँ?
आजको दिनमा छ नि,
किन जानुपर्ने? म जेल किन जानुपर्ने?
आजको दिनमा छ नि पाण्डेजी, आजको दिनमा तपाईँले धमलाको हमला कार्यक्रममा आएर
मलाई जेलमा पुऱ्याएर तपाईँको कुन स्वार्थ पुरा हुन्छ भन्नुहोस् त मलाई चाहिँ? किन जानु पर्यो?
कुन स्वार्थ, तपाईँ स्वार्थको कुरा तपाईँ गर्दै हुनुहुन्छ धमलाजी।
म जेलमा किन जानु पर्ने भन्नुहोस्?
हाम्रो त पुरै स्क्रिप्टेड झैँ लागिरहेको छ त, के हो पुरै स्क्रिप्टेड झैँ दिइरहेको छ नि त हामीले पुरै।
तिमी मेरो क्वेसनको एन्सर दियो पहिला, म किन जेलमा जानुपर्ने?
म किन एन्सर दिने प्रश्न, तपाईँको एन्सर पनि तपाईँ दिनुहोस् आज खुलस्त रूपमा आयो धमलाको हमलामा।
खालि त म अरूको मात्रै इन्टरभ्यू लिने, अरूलाई मात्र थर्काउने।
तपाईँ गुन्डा हो, तपाईँ गुन्डा हो, तपाईँ पत्रकारको इन्टरभ्यू लिँदै हुनुहुन्छ।
बस्नुहोस्, आज म तपाईँको इन्टरभ्यू लिने हिम्मत गर्छु। म गुन्डा त होइन, तर अब आजबाट चाहिँ तपाईँको लागि गुन्डा हुनु पर्ला जस्तो छ।
सोध्नुहोस् खुलस्त रूपमा प्रश्न एन्सर दिन चाहन्छौँ हामी, बताइदिनुहोस्।
तपाईँ एन्सरै सुन्नुहुन्न मेरो, कसरी भन्नु?
सोध्नुहोस् प्रश्न, तपाईँ सोध्नुहोस् प्रश्न, हामी उत्तर दिन तयार छौँ।
तपाईँ प्रश्न मात्रै गर्नुहुन्छ।
गर्नुहोस्, तपाईँले कसले बोल्न दिएन, तपाईँलाई कसले बोल्न दिइरहेको छैन? एन्सर क्वेसन सोध्नुहोस्,
तपाईँको सुन्न सक्ने क्षमता नै रहेनछ भन्ने थाहा भयो आजबाट।
सोध्नुहोस्।
तपाईँ एउटा रोबोटिक जस्तो भएर राख्नु भएको रहेछ, क्वेसन मात्र सोध्ने, अरूको पनि
रोबोटिक आजको दिनमा छ नि रोबोटिक, इन्डियाको विदेशको रेस्टुरेन्टहरूतिर सबै वेटरको काम रोबोटिक्सले गर्छ। तपाईँ खुलस्त रूपमा बताइदिनुहोस्, तपाईँ प्रश्नै सोध्नुहुन्न, त्यसै केही इन्टरभ्यू लिनुहुन्छ।
ल के हो यस्तो भएन नि त। तपाईँको पत्रकारिता कुन युनिभर्सिटीबाट गर्नुभएको?
पत्रकारिताको परिभाषा बताइदिनुहोस्। आज यो पत्रकारको इन्टरभ्यू लिँदै हुनुहुन्छ तपाईँ, पत्रकारको एउटा डेफिनेसन परिभाषा बताइदिनुहोस्।
ल मलाई त थाहा भएन। हजुर पत्रकार मान्छे, हजुर आफै बताउनुहोस् त, के हो त पत्रकारिता भनेको, मलाई बुझाइदिनुहोस्।
पत्रकारिताको अर्को नाम नै ऋषि धमला हो। पत्रकारिताको दुनियाँमा सबभन्दा पहिला कदम टेक्ने र पत्रकारितालाई अगाडि बढाउने मान्छे भनेकै रवि लामिछाने हो, त्यसपछि बल्ल ऋषि धमला। मतलब भएन नि, हामी पनि भाइरल हुन्छ नि।
पागलहरू आएछन् भएर म कहाँबाट।
होइन, पागलहरू चाहिँ जान लागेछन् भैरवाबाट भन्लान्, जाने बेला आइसक्यो नि त, त्यही भएर।
अब हाम्रो नयाँ नेचुरल ब्युटी खोइ त
ए हात दुख्यो यार। Hello vlog, welcome to my guys.
छैन।
यहाँ छन् मास्क लगाएका।
हाम्रो घरमा आएर डाँडा डाँडामा नयाँ नयाँ एउटा पर्सपेक्टिभ पाउन सक्छौँ। हरेक रुखहरूमा नयाँ नयाँ जिन्दगी देख्न सक्छौँ, हरेक ढुङ्गा ढुङ्गाहरूमा नयाँ सभ्यता भेट्न सक्छौँ। त्यो हो नि त पहाड भनेको।
ओइ परेवाको घर, that's परेवाको घर।
हामी आइसकेका छौँ सदा झैँ गन्तव्यविहीनको यात्रामा।
युटर्न आइसकेको छ। यता छ हाम्रो तराईको भ्यू, भैरवाको लास्ट मोमेन्ट, लास्ट फेज। आज कति कति हो, कति तारिक हो?
First moment.
8 February 2022. Oh shit, 2023. यता छ गाउँको।
जानु नै भइरहेको अस्ति भइरहेको
के पनि केटाहरूले छाडेको थिए, राम्रो कुरा सिक्दै।
सिक्ने भयो हामी।
मोहनले हामीलाई भ्लगरै बनाउने भए। अब सिसन बानिया पछिको हामी नै हो जस्तो लाग्छ, हेरौँ।
पब्लिक हुन गाह्रो छ नि त। अनि त्यसको श्रृङ्खला खतिवडाको गर्लफ्रेन्ड पनि।
श्रृङ्खला खतिवडाको गर्लफ्रेन्ड। क्यामेराको नजिकबाट खिच्दा त मैले राम्रो देखिँदैछु कहिले कहिले त।
पछि फेरि अर्कै हो।
के को खेतबारी छ हाम्रो साइडमा चलिरहेको?
यो गाउँ लह लह भइरहेको छ।
कुन प्रजातिको गाउँ हो पनि भनिदिन्छन् मोहनले।
गाउँ कस्तो यो के त्यसकै गाउँ जस्तो छ है। गाउँ त यस्तो हुन्छ त्यो।
खासमा यो धान बालीहरूको नामाकरण गर्ने बेला यो गाउँको नाम धान राख्नेवाला थियो क्या, तर धानहरू अलरेडी धान भनेर फिक्स भइसकेको थियो। त्यही भएर चाहिँ यसलाई गाउँलाई पनि गाउँ भनेर फिक्स गरिदिएको अरे भन्थ्यो जेठालालले, मैले होइन है।
टाउको पेट दुख्ने, निन्द्रा नलाग्ने, इन्सोमेनिया।
टाउको झमझम हुने, रुघन्टा लाग्ने।
यदि त्यस्तो समस्या भएमा आजै आइहाल्नुहोस् भैरवा उपचार केन्द्र। ए छैन त्यस्तो त कहाँ छ, छैन। Universal College of Medical Science युसिएमएसमा।
कहाँ छ? सदन आरोग्य अस्पताल नि छ छेउमा, कस्तो नेग्लेक्ट गरे तिमीले।
UCM
Sanjay Pandey, doctor Sanjay Pandey.
Doctor Sanjay Pandey भन्ने को हो फेरि?
पाण्डे नै हो नि त्यहाँ के, त्यहाँ हस्पिटल छ आरोग्य अस्पताल।
डाक्टर सञ्जय शाह भन न।
को सञ्जय शाह हुन्छ हौ?
सञ्जय सरकै एनाटोमीको सरलाई भनेको को सञ्जय शाह अरे?
होइन के, म साँच्ची त्यो सञ्जय पाण्डे हो कि त्यो, डाक्टर सञ्जय पाण्डे हो त्यहाँ जस्तो।
ए beside UCMS there is no any other medical college or whatever whatever. भैरवाको राज गर्ने वान एन्ड ओन्ली।
बुटवलमा।
साँझीसम्म तराईको जीवन यस्तो छ। हामी यतापट्टि चाहिँ गाइज, अगाडिपट्टि चाहिँ हाम्रो गाउँघर हरियाली गाउँ हुँदैछ। आज चाहिँ हाम्रो 2079 सालको माघको 25 गते आइसकेको छ। यस्तो जीवन देख्न सकिन्छ। हाम्रो यस्तो यस्तो भ्युजहरू छ। अहिलेको लागि अन्टिल नेक्स्ट टाइम बन्द गर्न चाहेँ क्यामेरा। ठिक छ। तराईको गाउँ बस्ती यस्तो छ। मान्छेको जीवन। You can look it out. हाम्रो बाख्राहरू। क्यामेरा बन्द गर्न चाहेँ।
मरौँला स्वर्ग जाने बाटोमै पुरौँला हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर हो भेटै नहुँदै।
ए कस्तो।
नेउपानेजी बताइदिनुहोस्, आज खुलस्त रूपमा तपाईँ कहाँ जाँदै हुनुहुन्छ? धमलाको हमला कार्यक्रममा स्वागत छ यहाँलाई।
हमलाको हमला अस्सी तपाईँ इन्टरभ्यू लिने मान्छे यता छ, तपाईँ कता हेर्दै हुनुहुन्छ? प्रष्ट रूपमा बताइदिनुहोस्। यति साह्रो इग्नोर त मलाई मोहनले पनि गरेका थिएनन्। ठिकै छ, केही उपलब्धि होला जस्तो छैन केटा हो। अब तिम्रो माथि माथि जुनलाई हेरेर यसो स्न्याप खिच्नुहोस् अनि बताइदिनुहोस्, इस चाँद का मैं क्या करूँ, मेरा चाँद तो तुम हो बोल के भेज दीजिए कुछ लोगों को।
छौँ। यतापट्टि मोहन पाण्डे राजा, उतापट्टि साहिल धमला अनि उहाँहरू तस्बिर खिच्दै गरेको चाहिँ हाम्रो दिपेश सुवेदी। हामी चाहिँ अहिले यता बुद्ध चोकको पुलमा छौँ। केटाहरू चाहिँ तस्बिर खिच्दैछन्। अनि यो मोबाइल चाहिँ बिलोङ्स टु this man, नाम चाहिँ मोहन पाण्डे,
जिनियस चाहियो नि अगाडि।
रामेछापबाट जिनियस चाहियो भन्दैछन्। त्यहाँदेखि यस्तो छ भ्यू चाहिँ पछाडि, पछि हाम्रो मेमोरीमा रहिरहन जान्छ होइन यो चाहिँ। अनि यो चाहिँ पछाडिपट्टि चाहिँ यतापट्टि चाहिँ उता त्यो बुढा चोक, बुढा चोकबाट अगाडि चाहिँ हाम्रो आँखा हस्पिटल छ। हाम्रो होस्टेल चाहिँ फेरि यतापट्टि छ हाम्रो होस्टेल चाहिँ। अलिक परपट्टि छ हाम्रो आँखा हस्पिटल, के अरे हाम्रो होस्टेल चाहिँ। ठिकै छ। अहिले यस्तो चाहिँ हामी साँझको वाकिङमा आएको, यस्तो यस्तो देखिन्छ भ्यूहरू चाहिँ। हस्, धन्यवाद, बाई बाई।